नमस्कार, न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं आजका मुख्य अपडेट शीर्षकबाट। मतदाता नामावली आइतबारदेखि अध्यावधिक गरिने, राष्ट्रिय सभा बैठक आइतबार बस्दै। राष्ट्रपतिद्वारा लोसपाका नेताहरूसँग नागरिकता विधेयकबारे छलफल। देशको दिगो र द्रुत विकासका लागि व्यवस्थित शहरीकरणको ठूलो महत्व रहेको प्रधानमन्त्री देउवाको भनाई। यो साता कोभिड संक्रमण दर घट्यो, पछिल्लो 24 घण्टामा 173 जना संक्रमित थपिए। सुर्तीजन्य पदार्थको सेवनबाट प्रतिदिन 75 जनाको मृत्यु, प्रति महिना 2000 भन्दा बढीको मृत्यु हुने तथ्याङ्क सार्वजनिक। एमाले ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरी निर्वाचनमा जाने, तटस्थ भूमिका निर्वाह गर्न निर्वाचन आयोगलाई एमालेको आग्रह। बालेन्द्र शाहलाई महेश बस्नेतको चेतावनी, तिम्रा समर्थकसँग हजारौं पटक जुझ्न तयार छु। र भिजिट भिसामा खाडी मुलुक जान खोज्ने 197 जना प्रहरी नियन्त्रणमा। अब अपडेट विस्तारमा। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने निर्वाचनका लागि यही भदौ 12 गते आइतबारदेखि मतदाता नामावली अध्यावधिक गर्ने भएको छ। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै भदौ 12 गते सम्बन्धित वडा कार्यालय र निर्वाचन कार्यालयमा मतदाता नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको जनाएको छ। नामावलीमा रहेका त्रुटि सच्याउन, नामावलीमा प्रकाशित व्यक्तिको विवरणको विरोधमा उजुरी दिन, साथै मतदाताको एक भन्दा बढी स्थानमा नाम समावेश भएमा नाम सच्याउनका लागि भदौ 13 देखि 16 गतेसम्मको समय तोकिएको छ। यस्तै मृत्यु भएका एवं नागरिकता त्यागेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउन पनि 13 देखि 16 गतेभित्र निवेदन दिइसक्नुपर्ने आयोगको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय सभाको बैठक आइतबार बस्ने भएको छ। संघीय संसद सचिवालयले आइतबारका लागि तय भएको बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनः विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयकको सम्बन्धमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा जानकारी गराउनेछन्। यस्तै सचिव फुयालले नै प्रतिनिधि सभा उत्पत्ति भई सो सभाबाट पारित भएका बीमा विधेयक 2075, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 सम्बन्धी प्रतिनिधि सभाबाट प्राप्त सन्देश र राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभामा पठाएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 लाई प्रतिनिधि सभाले संशोधनसहित फिर्ता पठाएको सन्देश सभा समक्ष टेबुल गर्ने कार्यसूची रहेको छ। यस्तै राष्ट्रिय सभाले पारित गरी सन्देशसहित प्रतिनिधि सभामा पठाएको शपथ सम्बन्धी विधेयक 2078, तथ्याङ्क विधेयक 2076, स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076 र प्रत्यायन विधेयक 2076 को बारेमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी गराउने कार्यसूची रहेको छ। बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराइनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची तय गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूसँग नागरिकता विधेयकबारे छलफल गर्नुभएको छ। छलफलका लागि शनिबार लोसपा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू अनिल झा, जितेन्द्र सोनाल लगायत शीतल निवास पुगेका थिए। छलफलको क्रममा नागरिकता समस्या राष्ट्रिय समस्या भएको र नेपाली नागरिकलाई राज्यविहीनताको अवस्थामा राख्न नहुने भनाई राष्ट्रपति समक्ष राखेको लोसपाका एक नेताले बताएका छन्। राष्ट्रपति भण्डारी विधेयकलाई अघि बढाउने विषयमा सकारात्मक रहेको र नागरिकता समस्याको स्थायी समाधान हुनुपर्ने पक्षमा उहाँ रहेको ती नेताले दावी समेत गरेका छन्। नागरिकताबारे संविधानमै धेरै त्रुटि रहेको जानकारी राष्ट्रपतिलाई गराएको उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले देशको दिगो र द्रुत विकासका लागि व्यवस्थित शहरीकरणको आवश्यकता रहेको बताउनु भएको छ। शनिबार बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले शहरी क्षेत्रमा मानिसहरू धेरै बसोबास गर्न थालेको भन्दै शहरलाई अब व्यवस्थित गर्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले नेपालले पञ्चवर्षीय योजना ल्याउँदा व्यवस्थित शहरको विभिन्न प्रयासहरू गर्दै आए पनि अझै अधिकांश शहरहरू योजनाबद्ध तरिकाले बन्न नसकेको बताउनुभयो। उहाँले अव्यवस्थित सहरले देशमा चुनौती थपिएको र बस्तीहरू पनि अव्यवस्थित बनेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सहरको योजनाबद्ध तरिकाले व्यवस्थित गर्नको लागि योजना तर्जुमाको साथै आधुनिक तरिकाको पूर्वाधार विकासमा आवश्यकता रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी संघ र प्रदेशको निर्वाचनमा गठबन्धन दलबीच स्थानीय तह निर्वाचनको भन्दा बलियो तालमेल हुने बताउनु भएको छ। चुनावी तालमेलले पहिले भन्दा राम्रो नतिजा दिने उहाँको दावी रहेको छ। बुटवलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचनमा तालमेल भने जस्तो नभएकोले त्यसबाट शिक्षा लिएर आगामी निर्वाचनमा राम्रो गर्ने बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा चुनावी तालमेल सोचे जस्तो नभए पनि गठबन्धन दल र सरकार मिलेर चुनाव गरायो, त्यो नै ठूलो सफलता हो उहाँले भन्नुभयो। प्रचण्डले स्थानीय तह चुनावको परिणाम जस्तो सुकै आए पनि देशलाई दुर्घटनाबाट बचाउन सफल भएकोले उपलब्धिमूलक भएको बताउनु भएको छ। गठबन्धन सरकारले स्थानीय तहको निर्वाचन सम्पन्न गरेर संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न दोस्रो निर्वाचन प्रक्रिया सुरु गर्नु ठूलो सफलता भएको उहाँको भनाइ छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरी निर्वाचनमा जाने निर्णय गरेको छ। एमालेको शनिबार बसेको केन्द्रीय कमिटिको बैठकले पार्टी अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि बढाउने निर्णय गरेको एमाले संसदीय दलका प्रमुख सचेतक एवं पोलिट ब्युरो सदस्य विशाल भट्टराईले बताउनु भएको छ। यस्तै एमाले समानुपातिकका सांसदहरूलाई फेरि समानुपातिकमा नराख्ने समेत निर्णय गरेको छ। यस्तै नेकपा एमाले निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। विगतका कदममा आयोगको भूमिका आफ्नो दायित्व अनुकूल नभएको एमाले निष्कर्ष निकालेको छ। शनिबार सकिएको एमाले केन्द्रीय कमिटिले भनेको छ, कुनै पक्षको दबाव र प्रभावमा नपरी संविधान र कानूनले निर्धारण गरे बमोजिमको निष्पक्ष र तटस्थ भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न निर्वाचन आयोगलाई आग्रह गर्दछौं। एमाले सरकारले निर्वाचनलाई प्रभावित पार्ने काम गरिरहेको भन्दै अविलम्ब बन्द गर्न खबरदारी समेत गरेको छ। यो साता कोभिड-19 संक्रमण क्रमशः घट्दो क्रममा रहेको तथ्याङ्कले देखाएको छ। यो महिनामा सबैभन्दा बढी संक्रमण भदौ 1 गते देखिएको थियो। त्यस दिन 852 संक्रमित भेटिएका थिए। त्यसपछिका दिनमा क्रमशः घट्दै गएकोमा भदौ 6 गते 81 बढेर 658 संक्रमित फेला परेका थिए। भदौ 7 गतेपछि भने संक्रमण पुनः घट्दो क्रममा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। प्राप्त विवरण अनुसार भदौ 7 गते 634, 8 गते 487, 9 गते 444 र 10 गते 324 मा संक्रमण देखिएकोमा 11 गते संक्रमण घटेर 173 मा झरेको छ। पछिल्लो 24 घण्टामा निको भएर घर फर्केका बिरामीको संख्या 396 रहेको छ। मन्त्रालयका अनुसार थप 47,152 जनाले कोरोनाको खोप लगाएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको मृत्यु भने नभएको मन्त्रालयले उल्लेख गरेको छ। सक्रिय संक्रमितको संख्या 3,692 रहेको छ। निको हुने दर 98.4% रहेको छ। हालसम्म 11,999 जनाको मृत्यु भइसकेको छ। सन् 2022 मा आइपुग्दा नेपालमा सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु हुनेको संख्या 27,137 पुगेको विश्व स्वास्थ्य संगठन WHO को रिपोर्टमा उल्लेख गरिएको छ। महिनामा औसत 2,261 जना र दिनमा 75 जनाको ज्यान जाने गरेको तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्क प्रत्येक दिन दुईवटा हवाईजहाज दुर्घटनामा पर्दा हुने मृत्यु सरह हुने WHO ले जनाएको छ। 8 वर्षको अवधिमा नेपालमा सुर्तीजन्य पदार्थको सेवनले हुने मृत्युदर झण्डै दोब्बरले बढेको छ। सन् 2014 मा नेपालमा सुर्तीजन्य पदार्थको सेवनबाट वार्षिक 15,000 बढीको मृत्यु हुने गर्दथ्यो। विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार महिनामा 1,250 जना र दिनमा 42 जना अर्थात् हरेक दिन एउटा हवाईजहाज दुर्घटनामा परे सरहको क्षति हुने गरेको WHO ले जनाएको छ। सरकारले त्यस बेला अर्थात् 8 वर्ष अघि नै बढ्दो क्रममा रहेको सुर्तीजन्य पदार्थको सेवनलाई नियन्त्रण गरी मृत्युदर घटाउन विद्यमान कानूनलाई केही संशोधन गरेको थियो, तर त्यसको कार्यान्वयन भने अझैसम्म हुन सकेको छैन। सरकारले संशोधन गरेको कानून कार्यान्वयन समयमै नगर्न भन्दै सुर्ती उद्योगीहरूले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको 8 वर्ष हुँदा समेत अदालतले मुद्दाको किनारा लगाउन सकेको छैन।
नेकपा एमालेका नेता तथा भक्तपुरका सांसद महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पुनः चेतावनी दिएका छन्। मेयर शाहले काठमाडौँको नयाँ बानेश्वरको अल्फाबिटा कम्प्लेक्समा बनाएको अवैध संरचना भत्काएसँगै नेता बस्नेतले विरोध गर्दै आउनु भएको छ। उहाँले फेसबुक पेजमा लेखेको स्ट्याटसमा मेयर शाहले तपाईंकै घरको नक्सा पास छ कि छैन भनेर लेखेपछि बस्नेत बालेन्द्रप्रति आक्रोशित बनेका हुन्। उनले सामाजिक सञ्जालबाटै पटक पटक मेयर शाहको आलोचना गर्दै आएका छन्। शनिबार भक्तपुरमा भएको एक कार्यक्रममा पनि एमाले नेता महेश बस्नेतले मेयर बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरेका छन्। उनले बालेन्द्र र उनका समर्थकसँग आफू जुझ्न तयार रहेको चेतावनी समेत दिएका छन्। र भिजिट भिसामा खाडी मुलुक जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका 197 जनालाई प्रहरीले रोकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले 197 जना नेपालीको कागजात शंकास्पद देखिएको भन्दै रोक लगाएको हो। कार्यालयले गत बिहिबारदेखि अहिलेसम्म खाडी मुलुक जान खोज्ने नेपालीहरूलाई रोकेको कार्यालयले जानकारी दिएको छ। रोकिनेमा 103 जना महिला र 94 जना पुरुष गरी जम्मा 197 जना यात्रु रहेका छन्। उनीहरूको कागजात शंकास्पद देखिएकोले थप अनुसन्धानका लागि भन्दै प्रहरीले रोक लगाएको हो। उनीहरूलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महलमा बुझाइएको छ। यिनै खबरहरूसँगै आजलाई खबर अपडेट यति नै। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई खबर अपडेट युनिट बिदा भयौँ। नमस्कार।